हेलो वेदर ब्लगमा सबैलाई नमस्कार। टासी दिले कुचुसङको क्यापुलो खाम्ले म भन्दै है आज फेरि तपाईँहरूको समक्ष आइरहेको छु एउटा सानो ब्लग लिएर। त्यो ब्लग चाहिँ के हो भन्दाखेरि एउटा तपाईँले बुझिहाल्नुहुन्छ होला, म भन्दिनँ है। र भन्दै अनि आज चाहिँ म यस्तो पिट एनिमल्सहरू, त्यहाँदेखि कुकुर, त्यहाँदेखि यस्तो के के एनिमल्सहरूको अलिअलि ब्लग बनाएको थिएँ, त्यो पठाउँछु, देखाउँछु है। अनि कस्तो कस्तो हुँदो रहेछ भनेर। ओके, डोको नम्बर छ मलाई टासी दिले कुचुसङको धिरिङ्गी निदु दि सेमचिन दाङ खिदाङ त्यहाँदेखि दिने दिने त्यो ब्लग चाहिँ सोही हो। ता त्यो घन्टी हुँगेन जिरो छे ल। ओ स्याचको छारो थाम्चेको टासी दिले न कुचुसङपो न थिनुङ्गा गिने निन्दु थिनुङ्गा लेरिम हाङ्गिला दाक्नेला लेरिम दाक्ने भिडियो हाङ्गिला दाक्नेला सेमचेन रिसु र फाइका खुदाजा छो ओनिगा दाजाका दाजा छुर्छो ओनिगा पर्की दाङ सेमचेन मङ्गु छो ओनि गेन मागिला सिग्नाङसिन। ओके।
हो यो चाहिँ हाम्रो लक्की है, घरको पिठ, हाम्रो लक्की फ्यामिली। लक्की चाहिँ हाम्रो नानी जस्तै हो, सानोदेखि भएको। र यसको बच्चाहरू पनि एक दुईवटा त्यहाँ थुप्रै त्यो जग्गापट्टि हामीले दिएको थियौँ है। अनि त्यो आज चाहिँ म तपाईँलाई यसको बच्चा मैले भेट्दाखेरि चाहिँ मलाई खुसी लाग्यो है। मैले 2 वर्ष अगाडि त्यो यसको बच्चा चाहिँ चढाएको थिएँ है, त्यो भेट्दा। यो चाहिँ हाम्रो लक्कीको बच्चा है। र यो चाहिँ अहिले हाम्रो कालिम्पोङ ठोङ्सा गुम्बामा त्यो आमाको काम गेवा काम गर्नु जाँदाखेरि देखेको थियो र त्यहाँ हाम्रो लामालाई चढाएको थियो पहिला हामीले है। अनि त्यो पिठ चाहिँ देख्यो, मलाई छक्कै पऱ्यो, चिन्दा पनि रहेछ बिचरा, राम्रै हेर्दै थियो। र यसको अनुहार र लक्कीको अनुहार सेम छ है, तपाईँले पनि देख्नुभयो है, हेर्नुहोस् त।
ल त चिने है, घुमेन कोरो नि घुमेन नि। यता को त्यो कुकुर? 2 इयर्स है, 2 इयर्स, 2 इयर्स जस्तो भयो नि, 2 इयर्स जस्तो भयो, ज्यादा त भएन। 2 इयर्स त हेर, 2 इयर्स जस्तो भयो है, 2 इयर्स जस्तो भयो, 2 इयर्स जस्तो भयो हामी होइन सर, यहाँ बस्छ अरे नि गुम्बामै। 2 इयर्स जस्तो भयो है।
ओ मान्छे भन्दा चाहिँ कुकुरहरू डरलाग्दो गुनी हुँदो रहेछ, एकदमै चिन्दो रहेछ है।
त्यो भयो नि, हात राम्रो छ, हात राम्रो छ यसको हात। ए लकी हो नि यसको अनुहार, खुट्टै राम्रो छ नि, बाघको खुट्टा चितुवाको खुट्टा छ, खुट्टा अर्को खुट्टा पनि त्यस्तै छ। ल चिन्यो, घुमियो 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 घुमियो, आमामामामा।
ओ अन्त अब तपाईँहरूको यसो हेर्दै जाँदा चाहिँ फेरि मैले त्यो गुम्बाको पछाडि रुखको पछाडि अत्रो च्याउ पलाएको रहेछ है। यसलाई खाने च्याउ त होइन र रुखमा रहेछ, के च्याउ हो यो चाहिँ? यो त ठुलो रहेछ, अचम्मको, टक्कै त्यहाँ देखेँ मैले। यो च्याउ त प्रायः देखिरहेकै हो। अनि यतापट्टि चाहिँ रातो फुल देखेर म चाहिँ के रहेछ यो फुल, कस्तो रहेछ भने छेउमा गएको त यो त अन्त केराको बोटै रहेछ। अनि सँगसँगै यो फुल पनि अन्त केराकै दाना रहेछ।
यो त रातो केरा।
अन्त म त छक्कै परेँ, केराको दाना रहेछ हो। तपाईँहरू हेर्नुहोस् त, आम्मामा केरै रहेछ यो त, यी बनाना, यी डल्लो दाना देख्दैछ हो, तपाईँहरूले हेर्नुभयो होइन, यी डल्लै दाना। अन्त बोटहरू पनि डल्लै केराकै रहेछ फेरि हो, यी केराको बोक्राहरू, केराकै उयो पत्ताहरू रहेछ। खानु चाहिँ हुँदैन रहेछ जस्तो लाग्यो यो चाहिँ, किनभने खानु चाहिँ हुँदैन होला केरा है। अन्त यी केराको दानाहरू पनि लाग्दो रहेछ यसमा क्या, छक्कै परेँ म त, मैले फर्स्ट टाइम देखेँ। अब तपाईँहरूलाई यसको नाम के होला मलाई भन्नुहोस् ल। यो रहेछ। अनि यसको त बोट पनि केराको सेम, पत्ताहरू पनि सेम। यी यस्तो केराहरू त सुकेर चाहिँ यता साइडमा झन् झुन्डिरहेको छ है, खानु चाहिँ हुँदैन होला, तर यो फुल जस्तो रहेछ केरा फुल, अचम्म लाग्यो म त। साइडमा हेर्नु सुकिरहेको पनि छ। र यस्तोमा बुङ्गा चाहिँ तल झऱ्यो भने केराको बुङ्गा हुन्छ नि, यसको चाहिँ उकालो हुँदो रहेछ, उकालो।
यो केरा हेर्नुहोस् त, अचम्म लागेन तपाईँलाई? आमामा, यो गुम्बाको बारीमा पनि के के रहेछ हौ। ए रातो फुलहरू है, यसलाई के फुल भन्छ छ्या नामै होइन, डेलिया होइन, डेलिया सरी, के भन्छ यसलाई त खै हुन त नाम आउँदैन हौ, तर डेलिया भन्छ होइन, यो के के हो तपाईँहरूलाई नाम थाहा छ होला यो त है। फुलहरू पनि दामी दामी छ यहाँ है। अन्त यो चाहिँ के भन्छ कुनै यो I don't know, अहिले मैले मुखले भन्यो भने उल्टापुल्टा हुन्छ होला, के भन्छ होला यो त राति गनाउने हुन्छ नि, त्यो होइन है। र यता आरुहरू पनि पुरा रहेछ हेर्नुहोस् त, आमामा आरुहरू। यो पाकेपछि चाहिँ मजाले निकै पो रहेछ है पाकेको, ऊ पाकेको पनि रहेछ, कोही त ठुल्ठुलो भइसकेको रहेछ आरुहरू। आमामा खाउँ खाउँ खालकै पो रहेछ त हौ आरुहरू पनि, तर अलिक पाकेको छैन रहेछ, अझै झुम्मा रहेछ हो। अब अझै एक महिना होइन 15-20 दिनमा चाहिँ छ्याप्पै पाक्ने रहेछ, अब यो चाहिँ पाक्ने रहेछ। र है यता अरे यो फुललाई के पो भन्छ तपाईँहरूले, यो फुलको नाम भन्नुहोस् है मलाई, यो दामी लाग्छ यो फुल कि, तर नामै थाहा छैन है। यो फुलहरू गुम्बाको पछाडि पुरा फुलहरू दामी दामी छ, ठोङ्सा गुम्बा है। अनि मैले यसो टाइम पाएको बेला खिचेको नि, तपाईँहरूलाई खिचेर देखाएको कि। ओके, र यहाँ चराहरू पनि पुरा कराउँदैछ, च्याक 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 गरेर। त्यो भङ्गेरा क्या, भङ्गेरा देख्नु है। अब यो भङ्गेराहरू चाहिँ यस्तो हो कि लुप्त हुँदै जाँदैछ। अब पहिला फिस्टा भङ्गेराहरू हुन्छ नि, अब यिनीहरू सबै हराउँदैछ अब हो। भङ्गेरा त छ अहिले पनि है, फिस्टा भन्ने सानसानो चराहरू, कतिवटा चराहरू हराइ पनि सक्यो। यो त भङ्गेरा रहेछ, भङ्गेरा चाहिँ मैले त्यहाँ देखेँ। अन्त यसो देखेर चाहिँ खिचेको नि फोटो, यसो पछि होइन ब्लगहरू पनि बस्यो भने भङ्गेरा भनेको यस्तो रहेछ भनेर। अब त्यसमा भङ्गेरा पनि पुरा रहेछ यो बारीमा। ए यो त भङ्गेरा, यो फुसो फुसो चाहिँ माउ हो। यो अलिक कलर भएको भङ्गेरा चाहिँ यो भाले हो, अलिक लाइट कलर भएको चाहिँ पोथी हो क्या। ऊ देख्नुभयो भङ्गेरा, यो चाहिँ अलिक लाइट चकिलो कलर चाहिँ भाले हो, भाले। यो अर्को चाहिँ तपाईँको उयो पोथी हो, यो हो, यो चाहिँ भाले, यो चाहिँ भाले हो, पछाडि चाहिँ पोथी, यो पनि भाले हो। अन्त त्यस्तो थुप्रो रहेछ हौ यो चराहरू। अलिक खिचिराख्नु पऱ्यो है, भोलि पर्सि यो चराहरू पनि लुप्त हुँदै जान्छ नि, देख्दैन हामीले चराहरू है। अब चाहिँ म तपाईँलाई यो फलामको माथि बसिरहेको छु सानो डाइनोसर्स। डाइनोसर्स पनि त यस्तै थियो होला, तर कतिलो थियो होला नि त होइन, ठुलो बिल्डिङ। यसको हेर्नुहोस् त डाइनोसर्सको उयो जस्तै छ अनुहारहरू हेर्नुहोस् त। तर यो चाहिँ डाइनोसर्स होइन, भाले मुङ्ग्रो हो है। तर यसको सेपहरू सबै डाइनोसर्स जस्तै छ, हेर्नुहोस् त, यी डाइनोसर्स हो यी। अब हेर्नु त डाइनोसर्स सेम छैन भाले मुङ्ग्रो। यो चाहिँ घाम ताप्नु नि ताप्छ नि, घाम ताप्दै गएपछि यसको टाउको रातो हुन्छ। यो भाले मुङ्ग्रो यो चाहिँ। अब यो भाले मुङ्ग्रोहरू पनि छेपारा, भाले मुङ्ग्रो, भित्ते सित्ते के के हुन्छ नि होइन। मैले यसो हेरेको थिएँ, यो त जम्प गर्दा उड्दो रहेछ, जम्प गरेर त तल झऱ्यो। हेर्नुहोस् त यो त हिँडाइहरू पनि सब डाइनोसर्स जस्तै छ नि भाले मुङ्ग्रो। ऊ डराउँदैछ, म चाहिँ लेन्स यो जुम गरेर खिचेको कि छेउमा गयो भने त भागिहाल्छ हो। यसले हेर्दैछ, यसलाई खिच्दैछ कि यसले उसको खुट्टा हेर्नु त कस्तो हाँस उठ्दैछ, खुट्टा त नि यस्तो लामो लामो हुँदो रहेछ। डाइनोसर्सको जातै होला यो त, डाइनोसर्सको जातै हो यो। भङ्गेरा, सरी भङ्गेरा त अघि देखाएँ नि, भाले मुङ्ग्रो। यो त घाम ताप्नु निस्किँदो रहेछ। र है यी हेर्नुहोस् त यस्तो पनि छ, यी साइडबाट चाहिँ यस्तो देख्दो रहेछ। यो चाहिँ अर्को रातो कालो, यसले अब डराउँदैछ, होसियार बस्दैछ हो। यसलाई फोटो खिच्दै चाहिँ मान्छेले मलाई के गर्छ भने आँखा साइड आँखाले हेरिरहेको छ। यो भाले मुङ्ग्रो नि सानोदेखि देखेको, धेरै वर्ष पनि नदेखेको कि आज देखेँ। यो भाले मुङ्ग्रो चाहिँ अहिले तपाईँको प्रशस्तै बाहिर जङ्गलमा त देखिहाल्छ, टाउकोमा पनि कमिला हिँड्दो रहेछ। यो त तपाईँले पेसेन्टले बसिरहेको छु, मैले आज खिचेको कि यसले के गर्छ होला अनि होसियार बसिरहेको छु, होसियारले ऊ आमामा डाइनोसर त यस्तै थियो रहेछ नि है पहिला आमामा। त यो त भाले मुङ्ग्रो हो, यो त भाले मुङ्ग्रो के को डाइनोसर है। यो कति वर्षको बच्चै हो कि छिप्पु हो कि थाहा भएन, निकै ठुलै होला। अम्बो टाउको पनि कस्तो हो हेर्नुहोस् न, ड्र्यागन टाइपको पनि छ त हौ फेरि हो, ड्र्यागन टाइपको पनि देख्दैछ। पुच्छर लामो हेर्नु त आमामा। ल यो चाहिँ पुरै अब चाहिँ होसियार बस्यो।
अनि फेरि सानो एउटा यसलाई के भन्छ हामीले भित्ते भन्छ होइन, यसलाई के भन्छ छेपारा त भन्छ के भन्छ हेर्नु नि। यसको पुच्छर अलिकति छुँदा टक्क भाँचिन्छ नि, फेरि पुच्छर जन्मिन्छ नि यसको चाहिँ। यसलाई के भन्छ तपाईँहरूले? हामी त भित्ते भनेको सुनेको थिएँ सानोमा, टाउको नहलियोस् हेर्नुहोस् त, साँप जस्तो रहेछ टाउको तपाईँ। भित्ते भन्छ कि के भन्छ हौ यसलाई त, के पो भन्छ? त्यस्तै भित्ते सित्ते हुन्छ, भाग्यो अब यो त। र भन्दै तपाईँको यसो यहाँ त यो अब फाम्पलको उयो फल्दो रहेछ है, के फाम्पल के भन्छ, एभोकाड के के एभोकाड भन्छ के भन्छ फाम्पल। र यता बारीमा त ढुकुरहरू चरा काग यस्तोहरू थुप्रो हुँदो रहेछ। यतातिर मैले टाढामा रहेछ कि खिचेको नि। आज मैले ब्लग चाहिँ खालि चराहरू पन्छीहरूको लागि मात्रै खिचेको। यो चराहरू टाढाबाट खिचेको हो चराहरू। यो ढुकुर होला, ढुकुर ढुकुर जस्तो लाग्यो, ढुकुरै हो। र ढुकुर भन्दै है तपाईँलाई म एउटा फेरि देखाउँछु है। यो चाहिँ अस्ति जङ्गलमा है कुन चाहिँले उल्लु रहेछ।
देख्दैछ क्या ऊ हेर्दैछ त।
उल्लु दुई किसिमको हुन्छ नि, एउटा कान भएको एउटा कान नभएको। यो चाहिँ मलाई उल्लुको बच्चा लाग्यो कि, तर यो बिचरा झरेर उड्नु नसकेर खानाहरू नखाएर बसेको रहेछ। र यो उल्लु चाहिँ अचम्मको रहेछ क्या, एकदमै टाउकोहरू पनि यस्तो खालके। अन्त यो पुरा डराइरहेको छ र हामी चाहिँ यसलाई बिचरा
अब यसलाई चाहिँ हामी भेटनेरीमा लाँदैछौँ, हस्पिटलमा यसलाई जाति बनाउनु लागि है, भेटनेरी।
अलिक पछारेको जस्तो छ कि या ढुङ्गाले लाग्यो कि हिर्कायो थाहा भएन। अन्त टक टक कराउँदो रहेछ यसको मुख चाहिँ, हेर्नु ल। यो त यो अब दिउँसो है, यो लाटको सेरा पनि भन्छ नि, लाटको सेरा, उल्लु, ओइल है। अन्त यो ट्याक ट्याक गर्छ हेर्नु ल, हो यसरी कराउँदो रहेछ
पहिला यहाँ थियो के काम गर्ने सिनियर।
के
बिचरा बच्चा
टाउको टुइँ टुइँ घुमाउँदो रहेछ, यता घुमाउँदा यता घुमाउँदैछ, उता घुमाउँदा उता घुमाउँदैछ।
रहेछ। खतरा हो नि यो त, खतरा।
यो चाहिँ के चरा जुरेली भने जस्तो लाग्यो, यो चाहिँ के चरा जुरेली भने जस्तो लाग्यो। अहिले पनि चरा त रहेछ हौ, के यसको कुण्डोमा त रातो हुँदो रहेछ है, जुरेली होला यो त, पक्का पनि जुरेली हो।
आजको ब्लग यहीँ समाप्त गर्दैछु। र आज के थिएन त्यसो चराहरू यसो देख्यो अन्त मैले खिचेको, धेरै दिन भयो है। माया लाग्दो चरा अनि कथाहरू। अनि मेरो त्यो कुकुर देख्नुभयो होला, त्यो कुकुरहरूले चाहिँ धेरै दिन बादमा पनि चिन्दो रहेछ क्या, छक्क पऱ्यो। कुकुरहरू चाहिँ एकदम मालिकको लागि अब आदेश सुन्ने, अब गुण भुलिँदैन भन्छ नि, हो त्यही पक्का हो रहेछ। र त्यही हो आजको ब्लग के पनि थिएन, तपाईँहरूलाई नरिसाउनु होला, राम्रो लागेन भने। ओके, फेरि भेटौँ। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु होला। ओके।